धेरै क्षेत्रबाट, विभिन्न वडाबाट, विभिन्न उमेर समूहका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू यति उत्साही ढङ्गले, यति यो विगेन नेपालसँग यति नजिकबाट लाभ लिइरहनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको जुन उपस्थिति छ, यो देखेर म चाहिँ वास्तवमा अत्यन्त प्रभावित पनि भएको छु, चकित पनि भएको छु। यहाँ हामीले बोलाएको भए सायद यति दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थेन, तर आफ्नो दुःखको साथी, दुखाइको साथी र तपाईँहरूलाई जुन सहयोग पुर्याइराख्नु भएको छ विगेन नेपालले, आज अर्घाखाँची भन्नुभयो कि कहाँ भन्नुभयो, अर्घाखाँचीको एकजना भाइ आएर यति लामो समय यहाँ सेवा दिइसक्नु भएको छ, करिब एक वर्षको बिचमा यति धेरै दाजुभाइ बुवा आमाहरूसँग जुन सम्बन्ध, त्यो पनि एकदमै आत्मीय सम्बन्ध, नजिकको सम्बन्ध जुन जोडिसक्नु भएको रहेछ। म तपाईँलाई एकदमै प्रकाशजीलाई धेरै धेरै धन्यवाद, उहाँको टिमलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो वास्तवमा आजभोलि त हामी त यो तालीको बडो प्रिय हुन्थ्यौँ, हामीले बोलेकोमा ताली पनि त्यति मान्छेले पिट्दैन, तर यहाँ तालीको पनि अभ्यास रहेछ, यो पनि बडो कौतुक भयो। अत्यन्त खुसी लाग्यो। अहिले वास्तवमा मलाई रमेश सर मेरो त्यहाँ नगरपालिकामा चलिरहेको थियो होला, आफ्नै कार्यक्रम हो, म आधा घन्टामा 10 मिनटमा आउँछु भनी भनी 2 घन्टा करिब ढाकिसकेको छु मैले। र यहाँ रमेश सर र एकजना बहिनी मेरोमा आउनुभएको थियो र बहिनी सुरुमा त्यति राम्रोसँग बुझेको पनि थिएन, आज मैले धेरै बुझ्ने पनि अवसर पाएँ र यहाँ हाम्रो प्रकाशजीले धेरै कुराहरू राख्नुभएको छ। तपाईँहरू अत्यन्त उत्साही भएर त्यसलाई एकदमै त्यसलाई साथ सद्भाव दिइराख्नु भएको छ, सम्मान दिइराख्नु भएको छ, त्यो मैले पनि बुझेँ। र यसबाट मेरो बुझाइ के रह्यो भनेदेखि अब यहाँ हाम्रा धेरै समस्याहरू, शारीरिक समस्याहरू छन्, मानसिक समस्याहरू छन्। अहिले योगको अत्यन्त प्रभाव अगाडि बढिरहेको छ र अहिले यो थर्मोथेरापीको पनि तपाईँहरूको बिचमा अत्यन्त लोकप्रिय भएर आएको छ मैले आज बुझेँ। र हाम्रा उपचारका वैकल्पिक उपायहरू, हाम्रा शरीरका दुखाइका, हाम्रो खानपान, बसुर आदि इत्यादि यो सबै कुराका कारणहरूले गर्दा नयाँ नयाँ बिरानो रोगहरूसँग जो हामी लडिरहेका छौँ, हामी जुधिरहेका छौँ र त्यो जुधाइमा परिवारका सदस्यहरूले कति साथ सद्भाव राख्नु भएको छ यहाँ सबैलाई थाहा छ। हामीले पनि त बुझेका छौँ, समाजको एउटा विचित्रको एउटा समय चलिरहेको छ अहिले, हामीले देखिरहेका छौँ। तर यति धेरै मानिसहरूको दुखाइसँग साथी बनेर सहयोग सद्भाव गरेर यो चाहिँ विगेन नेपालले जुन कार्य गरिराख्नु भएको छ, अब बिस्तारै उहाँहरू जाँदा पनि यो नगरपालिकाले यसलाई आन्तरिकरण गरेर हाम्रो तर्फबाट एउटा सञ्चालन गर्ने अभियान सुरु गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ म भन्छु, अब योगको पनि धेरै कुराहरूमा मैले प्रतिबद्धता जाहेर गरेको छु योगलाई सञ्चालन गर्ने अभियानमा। त्यस्तै यो विगेन नेपालको पनि सुरुवात मैले यसै आर्थिक वर्षको वित्तीय कार्यक्रम र बजेटबाट चाहिँ सुरुवात गर्छु र सबैतिरको साथमा म त्यो सुरुवात गर्नेछु। म तपाईँहरूलाई त्यो विश्वास दिलाउँछु र यहाँहरूको जुन किसिमको नगरपालिकाको जिम्मेवारी हो, कर्तव्य हो, सबै नागरिकलाई हरेक हिसाबले स्वास्थ्य भन्नुहोस् या शिक्षा भन्नुहोस् या विकास भन्नुहोस् या नेतृत्व विकास भन्नुहोस् या रोजगारी अभिवृद्धि भन्नुहोस्, यो सबै क्षेत्रमा नगरपालिकाले हेर्नै पर्ने आफ्नो कर्तव्य दायित्वभित्र लिएर यो कामलाई पनि हामीले अगाडि बढाउँछौँ। मैले त्यही कुराको यहाँ व्यक्त गर्न लागेको छ। उहाँले मलाई प्रस्ताव पनि दिइसक्नु भएको छ, नीति कार्यक्रममा लेख्ने विषयमा पनि दिइसक्नु भएको छ। तपाईँहरू धेरैतिरका मानिसहरू, मैले उमेरको फरक अनि जात धर्मको पनि फरक फरक हिसाबले मैले देखिरहेका छु। विभिन्न क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। त्यसो भएर हामीले अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो, बडो राम्रोसँग विविधतायुक्त गाउँ सहर।
समृद्ध मेरो व्यास विविधता छ हामी बिचमा। विविधता भए तापनि यो विगेन नेपालले तपाईँलाई एकीकृत गरेर एक ठाउँमा जोडेको रहेछ। एउटा मित्रता, एउटा सद्भावको यात्रामा नगरपालिकाले सहयोग पुर्याउँदछ। मैले यही निवेदन, यही प्रतिबद्धता यहाँहरूको बिचमा राखेर आज जुन किसिमको सम्मान, गर्मी त अलिकति भएकै छ यो मौसमको परिवर्तनको कारणले, तैपनि जुन किसिमको सम्मान मलाई आयोजकका तर्फबाट गर्नुभयो, आफ्ना बुवा दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट गर्नुभयो, त्यसका लागि म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आज शनिबार हो, रेस्ट छैन, अझै दुई तिनवटा कार्यक्रममा पुग्न बाँकी नै छ। अलिकति छिटो मैले यहाँबाट बिदा हुन चाहेँ, म त्यसका लागि क्षमा माग्दै बिदा हुन चाहन्छु। धन्यवाद।